यति धेरै भिडभाड छ आज कोकाहा खानेपानी दुईको चाहिँ श्रमदानमा जानेहरूको यो समूह।
आज धेरै हुने भयो मान्छे नै, हेर्नु नि, मान्छे उठाउनै सकिएन कि।
आज स्पेसल्ली एउटा सुँगुर छ होइन, हाम्रो कुलदीप दाईको स्पोन्सरमा छ।
आज जेस हाम्रो दाताले
र
कुलदीप दाइले त अनि पानी ल्याउँदा पनि त अनि झ्याम्मै एउटा बङ्गुरै दिनुभएको थियो।
हजुर, कम्तीमा पनि अहिले दुई तिनवटा चाहिँ स्कुल बसहरू पनि देखिरहेको छु मैले। र स्कुलबाट आइडल इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरू पनि चाहिँ अहिले श्रमदानमा जाँदै गरेको देखिरहेको छु। र दुईवटा बस मैले यहाँलाई देखिरहेको छु।
त्यसमा चाहिँ हाम्रो के थियो भन्दाखेरि अस्ति हामीले जुन पहिले झार्नुपर्ने थियो पाइप होइन, त्यति बेला चाहिँ त्यो बाटोहरू सफा नगरेको पहिरोले भत्केर चाहिँ डिस्टर्ब भएपछि हामीले अब के अरे काम त गर्नु पऱ्यो।
ए
त्यसको लागि चाहिँ हामीले यतापट्टि के अरे जुट पाक्रीमा पाइप झार्न बाध्यता थियो त्यति बेला, जहाँ पनि काम त गर्नु पऱ्यो, जुट पाक्रीमा भने भयो। अब अहिले चाहिँ अब बाटो सोरिसकेको अवस्था भएपछि अनि पछिल्लो समयमा त्यहाँ झारेको हो।
अब एक प्रकारले भन्दा यो अभियान मानौँ, यसलाई लेसन भनौँ क्या यसलाई।
जस्तै
जस्तै मानिलिउँ हिजोसम्म पार्टीहरू सही ठाउँमा सही ढङ्गले चलेको भए आज हर्क साम्पाङ, बालेन यसरी स्वतन्त्रको मान्छेहरू जन्मिने थिएन होला सायद। यो त बाध्यता अराजकलाई चाहिँ चिर्नको लागि भएको हो नि त।
ओहो है,
अनि अर्को कुरा म के भन्छु भनेदेखि तपाईँको जुन मान्छेहरूले जुन सधैँभरि चाहिँ नेगेटिभ मात्रै थिङ लिनु भएन क्या, पोजिटिभ पनि थिङ लिनु पऱ्यो। अब आफूले गरेको मात्रै विकास हुने अनि अरूले गरेको विकास नहुने, त्यो किसिमको धारणा हामीले चाहिँ बदल्नु पऱ्यो कि।
हजुर,
म भन्छु मान्छेले चाहिँ सधैँभरि आफ्नो लागि मात्रै होइन कि अरूको लागि पनि सोच्नु पऱ्यो।
हो,
मलाई त के छ, म त धरान 14 वासी हो, मेरो त पानी
हाम्रो त पुग्दै पुग्दैन माथि।
धरान 14मा त मेरो एरियामा त तपाईँको चैत वैशाखमा पनि पानी मजाले पाउँछ, हामीले आफ्नै व्यवस्थित गरेर। त्यो पानीको लागि चाहिँ म खास आएको होइन कि केही सपोर्ट होस्, केही गरौँ होइन, अभियानलाई होइन दिउँ गर्नुपर्छ भन्ने मेरो धारणा हो।
यो अभियानमा राम्रो अभियानलाई साथ दिन
मान्छेको के छ भने राजनीतिक दलको अवस्था हेर्नुहोस्, उनीहरूले के चाहन्छ भने जसरी पनि उनीहरूको सिस्टम भनेको हलो थिच्ने होइन अनि गोरु कुट्ने सिस्टमै त्यही हो। तपाईँको जसरी हुन्छ जे गरी हुन्छ सिस्टमलाई चाहिँ ब्रेक गर्नु खोज्ने हो क्या उहाँ।
है। के के ब्यानरहरू लेखिएका छन् भन्ने कुरा म देखाउँदैछु। नमुना टोल विकास संस्थाको गइसकेको छ यहाँनिर अब एउटा, र अरू केही बसहरू छिरिसकेका छन्। र यहाँ अर्को आइरहेको छ, यो चाहिँ साकेला बरपिपल टिएलओ गयो यहाँ अर्को। र त्यहीसँगै अब अर्को एउटा ब्यानर बिनाको बस पनि गइरहेको छ। दर्शक महानुभाव, यहाँलाई देखाइरहेको छु। यो चाहिँ एउटा जङ्सन, यहाँ भेला भएर जाँदै हुनुहुन्छ उहाँहरू। अत्यन्त धेरै प्राइभेट गाडीहरू पनि छन्। यो अब अर्को एउटा चाहिँ गाडी पनि गइरहेको छ, यो पनि श्रमदानमै गएको हो। यहाँले देखिरहनु भएको छ। यसरी अब यहाँ लाइन लाग्दै यहाँ पानीहरू आफ्नो। नमस्कार, good morning. MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरान घमाइलो छ आज, मौसम खुल्ला छ, अत्यन्त रमाइलो दृश्य बिहानको यो। अन्त कस्तो छ मौसम थाहा भएन, तर धरान चाहिँ निकै गजबले आज यसरी खुलेको छ। र यो क्रममा आज शनिबार, धरानको आज श्रमबार र कोकाहा खानेपानी दोस्रो परियोजनामा श्रमदाताहरू जानेको लर्को पक्कै लागेको छ। म त्योतर्फ लिएर जाँदैछु यहाँहरूलाई। कति मान्छे जाँदै हुनुहुन्छ, कहाँ हुँदैछ भन्ने कुरा बारेमा जानकारी दिनेछु र कति काम भयो यो बारेमा पनि जानकारी दिनेछु। मसँगै रहनुहोला। म ग्रिन टीतर्फ जाँदैछु। यो धनकुटे रोड, धरानको यो धनकुटे रोडमा रहेको यो ग्रिन टी एउटा पछिल्लो समय चाहिँ धेरैजनाको जमघट हुने थलो बनेको छ। दर्शक महानुभाव, त्यहाँ जाँदैछु। दर्शक महानुभाव, यतिखेर देखिरहनु भएको छ यति ठुलो मास यहाँ। र यहाँ मैले सुनेअनुसार चाहिँ केही बस गइसकेको छ र अब अरू बसहरू पनि जाँदैछन्। यति धेरै भिडभाड छ आज कोकाहा खानेपानी दुईको चाहिँ श्रमदानमा जानेहरूको यो समूह। अत्यन्त ठुलो जमात छ, भिड छ यहाँ जानेहरूको, यहाँले देखिरहनु भएको छ। हाम्रो समीरजी यहाँ झुन्डाएर आउँदै हुनुहुन्छ।
समीर सर, यो प्रविधिले निकै काम गर्यो नि त
है, यो त धेरै धेरै।
सर।
हजुर, आज चौदण्डीमा हुन्छ।
आज चाहिँ कहाँ हुँदैछ? चौदण्डी भनेपछि फेरि अलिक ब्याक गयो कि क्या हो?
अलिकति मासतिरको त्यो उपट्टिको लाइनमा त्यो ग्याप थियो नि त, ग्याप थियो।
किन यो यता ए ग्याप थियो? आज कतिवटा गाडी गइसक्यो अहिलेसम्म?
आज कति 10वटा जति गइसक्यो होला। आज धेरै हुने भयो, मान्छे नै हेर्नु नि, मान्छे उठाउनै सकिएन कि।
आज स्पेसल्ली एउटा सुँगुर छ होइन, हाम्रो कुलदीप दाईको स्पोन्सरमा छ।
आज जेस हाम्रो दादाले
र
कुलदीप दाइले त अनि पानी ल्याउँदा पनि त अनि झ्याम्मै एउटा बङ्गुरै दिनुभएको थियो।
हजुर, जुन अहिले एक प्रकारले नि यो जुन श्रम अभियान र श्रमदानको जुन खालको एउटा क्रेज छ नि पछिल्लो समय धरानमा, यो घट्नुभन्दा झन् बढिरहेको छ कि?
अब यो त अनि घट्ने कुरै हुँदैन नि त नि। जनतालाई विकास चाहिएको छ, देश समृद्धि भएको हेर्न चाहेका छन् होइन।
हजुर,
अब एकबद्ध हुनुपर्छ भन्ने सबैको चाहिँ नि अब आवाजै हो नि त त्यो त।
हो,
किनभने नेतृत्व हामीले सही पाएका छौँ भन्ने अब सबैलाई नेपाल अधिराज्यभरि थाहा पाइसकेको छ। अब चाहिँ नेतृत्व भनेको चाहिँ पक्का काम गर्ने, लिड बाई इक्जाम्पल होइन, काम गरेर अगाडि बढ्ने चाहिँ आइसकेको छ, त्यो खालको स्थितिमा छ नि त।
भनेपछि एक प्रकारले एउटा हुइम आयो, यसले एउटा धरानमा नसोचेको परिवर्तनले।
उहीमा आइसक्यो। मलाई अचम्म लाग्दो एउटा कुरो भन्छु होइन, अहिले नेपाल अधिराज्यभरि हाम्रो चाहिँ नि स्वतन्त्र हाम्रो यहाँ अहिले मेयर हर्क साम्पाङज्यूको सङ्गठनहरू चाहिँ स्वतःस्फूर्त आफै निर्माण हुँदैछ क्या।
हजुर
अचम्म लाग्छ क्या मलाई, आफै यस्तै काम गर्ने टिम बनाएर तपाईँको आफै काम गर्नु थालेर टिम बनेर यहाँ अचम्म।
है, अचम्म त यो छ कि समीरजी, धरानको अभियानमा थुप्रै पैसा लिएर स्टेजमा प्रस्तुत हुने कलाकारहरूले होइन, उहाँहरूले समेत चाहिँ श्रमदान गरिरहनु भएको कलाकारहरूले होइन, हुँदा हुँदा त तपाईँको कस्तो भयो भने अब ढुङ्गे कला पार्क भन्दैछ, मूर्तिकारहरूले पनि धरानमा श्रमदान गर्न आउनु भएको छ कि है?
हो गरे गरे हो।
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
ए रोक्नु ल है एकछिन, मान्छे धेरै त्यसो छ।
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब यो हरेक क्षेत्रमा सबै क्षेत्रकोले हामीलाई श्रमदान गरिराख्नु भएको छ अहिले होइन।
त्यो बस त्यहाँ रोक्नु त विवश माले त्यो बसमा कृपया गरी उभिएर भयो भने चढिदिनु होला।
त्यही भएर हामीलाई के लाग्छ भने अब जहाँसम्म लाग्छ अब काम गर्ने मान्छेहरूलाई साथ दिने रहेछ भन्ने चाहिँ एउटा प्रमाणित भयो।
जसको साधन छैन प्लिज त्यहाँ चढिदिनु होला। साबुन फ्याक्ट्रीमा गएर त्यहाँ बसहरू हामी म्यानेज गर्छौँ, त्यहाँ भएन भने फेरि आउँछ बस।
एक प्रकारले हुइम आयो अब होइन, हुइम र मूर्तिकारहरूसँग मैले कुरा गरेको थिएँ, धरान श्रमदानबाट निकै चाहिँ परिचित भएको हिसाबले हामी नै श्रमदान गर्न आयौँ भनेर उहाँले भन्नुभएको छ है।
अब उहीमा आयो। हो हो हो
धरान 4को खरिन्टारमा कला पार्क सुरु भएको छ हिजोदेखि होइन, कला क्याम्प।
हो हो सुरुवात हो
भनेपछि एउटा अभियानको बीजरोपण चाहिँ मेयरबाट भएछ है।
हो। यो त अब यसले त पूर्ण रूपमा अब फल दिन सुरु गरे जस्तै भइरहेछ नि त।
है
यो त बीजारोपण मात्रै अब त फल्न थाल्यो, किन 2.5 वर्ष जस्तो भइसक्यो, निरन्तर छ।
हजुर
अब यो 2.5 वर्षमा त यसले धेरै ठुलो तपाईँको हाँगाबिगा गरेर फल पनि फल्छ, तपाईँको फलै छ। अहिले धरानमा हेर्ने हो भने लगभग 1 अरबभन्दा बेसीको श्रमदानबाट काम भइसक्यो होइन।
हजुर,
त्योहरू छ नि त, सबै कुरालाई मूल्याङ्कन गर्दा।
तपाईँको अहिले यो मेसिन छ नि, यसले कतिको सहज भएको छ फेरि एकछिन?
यो त यसले त के सहज सहज नि, अब एकैचोटिमा सबैतिर इन्फर्मेसन पास सबै थाहा हुन्छ।
अहिले कहाँ कहाँ साथीहरू पुग्यो भनेर कसरी थाहा पाउनुहुन्छ?
ल ए अल्फा 2 अहिले के छ, हामी साबुन फ्याक्ट्रीतिर को को पुग्नु भएको छ हाम्रो साथीहरू? यसो गरेपछि अब अहिले चाहिँ आइहाल्छ, त्यहाँ छ भने आइहाल्छ।
उत्तर आयो। ओहो,
त्यस्तो अब सबैतिर एकदमै मोबिलाइज भएर जाँदैछ क्या पब्लिकलाई,
यो कुना काप्चामा पनि चल्दो रहेछ है यो।
सबै चल्यो जस।
भनेपछि कोसँग बोल्दै हुनुहुन्छ तपाईँ?
पुगिसकेको छ उहाँहरू पुगेर गइसक्यो त्यहाँ अहिले।
मान्छेहरू मिलाउँदै गर्छु, म हिँडेँ हो।
ल ज्ञानु, हाम्रो ज्ञानु सर छ।
ओहो,
ल ओके ओभर। ल ज्ञानु सर, त्यहाँ के अरे साबुन फ्याक्ट्रीमा त्यहाँ हाम्रो बसहरू सबै रोकिन्छ। अब कति के हुन्छ त्यहाँनिर तपाईँले उयो गर्नुहोस् है। यहाँ हामीहरू थप यहाँ साबुन ग्रिन टीबाट अझै पनि मान्छे उठाउन सकेको छैन। ओभर। अनि त्यस्तो छ।
अहिलेसम्म कति बस आयो सोध्नुहोस् त,
हजुर,
अहिलेसम्म कति बस पुगिसक्यो त्यहाँ?
त्यहाँ अहिले 7-8वटा जति पुगिसक्यो होला। अब तल फोकलेनबाट तपाईँको तलबाट थुप्रै ठाउँबाट आउँदैछ।
समीरजी, अब एउटा कुरा चाहिँ ओके
एउटा म यहाँ कल एटेन्ड गरिहाल्छु। हेलो हेलो हेलो, हजुर हजुर हजुर,
दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरू आधुनिक तरिकाले पनि चाहिँ समन्वय गर्नुहुन्छ, यसरी गरिरहनु भएको छ। यो दृश्य मैले देखाइरहेको छु।
कहाँनिर? ए अँ
यसरी चाहिँ साबुन फ्याक्ट्रीमा हाम्रो यहाँ
गाडी थप्नु पऱ्यो भने ल। कति जति छ त्यहाँ मान्छे अहिले?
आज हाम्रो सत्य घले भाइ यसरी चाहिँ पुरा
दसवटा बस भइसकेको छ र अब साथीहरू हामी जाउँ, अब बाइक स्कुटीमा जाउँ, ढिलो हुन्छ।
अझै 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 कति छन् यहाँ सत्य?
माथि गएर पनि सेफ्टी ब्रिफिङ हुन्छ।
त्यसैले गर्दा धेरै टाइम लाग्छ। अब हामी सबै बाइक स्कुटी हुने साथीहरू पनि अब यहाँबाट हिँडिहालौँ, यहाँ धेरै नभुल्नु। अब
कति कति चाहिँ यहाँ छन् अझै पनि बसले अट्ने मान्छे त छैन यहाँ।
एउटा आउँदैछ।
मेयर साहब यसरी चाहिँ आफै छ, यहाँले देखिरहनु भएको छ।
त्यो त आज चाहिँ बृहत सहभागी छ र काठमाडौँ 10वटा गइसक्यो र बाइक स्कुटीमा पनि त्यत्तिकै छ आज।
हजुर, अहिलेसम्म 10वटा गइसक्यो।
र आज जुन खालको सहभागिता छ एकदम बृहत खुसी लागेको छ। यो पाराले हामी छिटै नै अब यो म पनि चाहन्छु छिटै होस् सकोस् यो नि पार्ट टू, किनभने यो पार्ट टू पछि हामी यो लाउँदैन क्या, कोका जति छ अब पार्ट टूमा एन्डिङ हुन्छ। दुईवटा पाइप हुन्छ नि त अब जोडी, त्यसपछि हाम्रो एन्डिङ हुन्छ, त्यसपछि हामी
अब आज चाहिँ लगभग हजारौँ मानिस गइसक्नुभयो।
हजारौँ पुग्छ आज।
Okay, thank you. दर्शक महानुभाव, अझै पनि यहाँ 10वटा बस गइसकेको छ र 10वटा बस गइसकेर पनि अझै पनि चाहिँ यहाँ निकैजना चाहिँ अब बाइकमा हुनुहुन्छ, कति कति चाहिँ बस अझै वेट गरिरहनु भएको छ। यसरी चाहिँ आज कोका खानेपानी 2 को यो अभियानमा जाँदै हुनुहुन्छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु ग्रिन टीमा। म यहाँलाई अब एकैछिन साबुन फ्याक्ट्रीसम्म लिएर जाँदैछु, मसँग रहनुहोला। दर्शक महानुभाव, यतिखेर म चाहिँ साबुन उद्योग छेउमा आइपुगेको छु। यहाँ देखिरहनु भएको छ पटनालीबाट धरान 17को एउटा गाडी रहेछ यहाँ, र कति गाडी गइरहेका छन् आज श्रमदान गर्ने भन्ने बारेमा यहाँ देखिरहनु भएको छ। यसरी उहाँहरू जाँदै हुनुहुन्छ श्रमदानको लागि। यति धेरै गाडीहरू लाइन लागिरहेको छ यहाँले देखिरहनु। साँच्चै एउटा माहौल क्रिएट भएको छ। मेयर हर्क साम्पाङ बाइकमा हिँड्दै हुनुहुन्छ र यो कम्तीमा पनि अहिले दुई तिनवटा चाहिँ स्कुल बसहरू पनि देखिरहेको छु मैले। र स्कुलबाट आइडल इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरू पनि चाहिँ अहिले श्रमदानमा जाँदै गरेको देखिरहेको छु। र दुईवटा बस मैले यहाँ लाइन देखिरहेको छु,
हाम्रो नेपाल तामाङ घेतुङ सङ्घको प्रतिनिधि
यहाँले देखिरहनु भएको छ। हजारौँ श्रमदाताहरू आज फेरि कोका खानेपानी श्रम अभियान दोस्रोमा जाँदै हुनुहुन्छ। यो चाहिँ एउटा झन् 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 बढ्दै गइरहेको छ, एकपछि अर्को हुँदै अत्यन्त यो पछिल्लो समय चाहिँ ठिङ्गाबारी टोल विकास यो धरान 5 चाहिँ पछिल्लो समय अत्यन्त धेरै जोडिएको अवस्था म यहाँलाई जानकारी गराउँछु। किनभने टोल विकास संस्थाहरू धेरै हुनुहुन्छ। आज यो बसहरूमा ब्यानर देखिरहेको छु, नमुना टोल विकास धरान 5 भनेको छ। अनि यसै गरी यतातिर म देखिरहेको छु यो चाहिँ साकेला बरपिपल टिएलओ समिति भनेर छ, यो धरान 11 को पनि छ। र अब भने चाहिँ यो अभियानमा टोल विकास संस्थाहरू चाहिँ अत्यन्त सक्रिय भएर जुटिरहनु भएको आभास हुन्छ र यो पुलसम्मै लाइन लागिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। हेर्नुहोस्,
फोन पनि झरिहाल्छ गोजीमा राखेको, के गर्नु।
यसरी यहाँ देखिरहनु भएको छ।
यो कलेजको गाडी
आज कति छ दाइ?
हजुर,
कतिवटा बस भइसक्यो?
बस त तपाईँको 12वटा भइसक्यो होला हौ।
खोइ कलेजको गाडीमा,
12वटा गइसक्यो, प्याकम प्याक।
यता आउनु त जो जो गाडीमा नअट्नु हुने श्रमदाताज्यूहरू हुनुहुन्छ यता आउनु त, हामी एडजस्ट गर्छौँ।
कलेजको गाडीमा अलिअलि।
यतिखेर हाम्रो मकुम दाइ हुन्छ। दाजु आज कहाँ काम हुन्छ?
आज हाम्रो त्यही चौदण्डादेखि सिल्फाखा हुँदै।
चौधवटा। त्यो अलिकति चाहिँ पर सर्यो नि, अस्ति यता आइसकेको होइन, फेरि किन यस्तो भयो?
हजुर होइन, त्यहाँ चाहिँ बिचमा चाहिँ हाम्रो के थियो भन्दाखेरि अस्ति हामीले जुन पहिली झार्नुपर्ने थियो पाइप होइन, त्यति बेला चाहिँ त्यो बाटोहरू सफा नगरेको, पहिरोले भत्केर चाहिँ डिस्टर्ब भएपछि हामीले अब के अरे काम त गर्नु पऱ्यो।
ए
त्यसको लागि चाहिँ हामीले यतापट्टि के अरे जुट पाक्रीमा पाइप झार्न बाध्यता थियो त्यति बेला, जहाँ पनि काम त गर्नु पऱ्यो, जुट पाक्रीमा भने भयो। अब अहिले चाहिँ अब बाटो सोरिसकेको अवस्था भएपछि अनि पछिल्लो समयमा त्यहाँ झारेको हो।
अब मकुम दाइ, जुन एउटा कोखा खानेपानी अभियानको लहर जुन छ नि, यो प्रकारको श्रम अभियानको लहर, यो सुरुमा चाहिँ अलिक त्यस्तो देखिएन, अहिले यो दोस्रोमा अत्यन्त ठुलो लहर देखियो।
यसमा चाहिँ के छ भन्दाखेरि धेरैभन्दा धेरै मानिसहरूले यो बुझ्दै पनि जानुभयो होइन, सूचना पनि पुग्दै गए र वास्तविकता के रहेछ त त्यहाँको होइन, त्यहाँ स्टन्टबाजी मात्रै हो कि साँच्चै हो कि अहिले धेरै मान्छेहरूलाई चाहिँ यो सत्य रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो नि त। अनि हाम्रो पनि केही योगदान होस् भन्ने चाहिँ अहिले चाहिँ भित्रबाट मनबाट चाहिँ लागेर चाहिँ उहाँहरू आइराख्नु भएको छ। आज तपाईँले देखिराख्नु भएको छ यहाँ जम्मा जम्मी हाम्रो 14वटा गाडी भइसक्यो, अझै दुईवटा गाडी थपेर पनि अट्दैन कि जस्तो छ होइन।
भनेपछि 16वटा गाडी जाँदैछ आज।
16वटा गाडी हुन्छ। अब ग्रिन टीमा पनि तपाईँले देखिहाल्नुभयो अझै धेरै छ त्यहाँ मान्छे।
फेरि यो पछिल्लो समय चाहिँ एउटा टोल विकास संस्थाहरूको सक्रियता देखियो, सहभागिता देखियो, त्यो पनि तपाईँको वडाबाट धेरैजना आउनु भएको छ है।
होइन, प्रायः जसो सबै वडाबाट आइरहनु भएको छ, तैपनि पछिल्लो समय अलिकति ज्यादा देखियो। अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको त मैले भने नि हामीले काम नगरिकन हुँदैन रहेछ। हामीले स्थानीय लेभलबाट मात्रै पनि आफूले काम गरियो भने पनि धेरै कुराहरू चाहिँ परिवर्तन गर्न सकिने रहेछ भन्ने कुराको ठोस प्रमाणहरू आइसके पछाडि त्यो विश्वासमा टेकेर चाहिँ अहिले हामी आफै सक्रिय बन्नुपर्छ भन्ने खालको चेतनाको वृद्धि भएको चाहिँ मैले महसुस गरेको छु।
है। ल धन्यवाद दाइ। दर्शक महानुभाव, आज यो आइडल इङ्ग्लिस बोर्डिङ स्कुलको दुईवटा गाडी देखिरहेको छु, त्योसँगै चाहिँ आज कति गाडी जाँदैछन् भन्ने बारेमा यहाँले थाहा पाइसक्नु भएको छ। 16वटा गाडी जाँदैछन् आज र 16 बस जाँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ अझै श्रमदाताहरूको चाहिँ अझै गाडीमा अट्ने अवस्था छ भन्ने कुरा हाम्रो मकुम दाइले जानकारी दिनुभयो। यो साबुन उद्योगको यो नमुना टोलमा हामी आइपुगेका छौँ र यो नमुना टोल क्षेत्रमा यो उता जानका लागि गाडीहरू लाइन लागिरहेको छ, जुन चाहिँ चौदण्डा भन्ने ठाउँमा जाँदैछ। र आज अलिकति चाहिँ थोरै 15-20 किलोमिटर यता आइसकेकोमा चाहिँ अलिक उतै जाँदैछौँ। हाम्रो निर्दय पनि हुनुहुन्छ धरान 14बाट।
हो हजुर हजुर, नमस्कार, गुड मर्निङ।
दाजु नमस्कार। आज जाँदै हुन्छ भन्दा पनि अस्ति पनि देखिरहेको थिएँ दाइ।
ए देख्नु भएको थियो मलाई?
हजुर, के छ दाजु, अनि यो एक प्रकारले यो गाडीको लाइन देख्दा के भन्नुहोस् दाइ यो
हजुर। अब यो त यस्तो हो नि त, तपाईँको धरानको बासिन्दाले चाहिँ के बुझ्नु पऱ्यो भने यसरी ल्याएको पानी खाँदाखेरि चाहिँ अलिकति पाप लाग्छ कि भनेर सोच्नु पऱ्यो क्या। म चाहिँ पाप लाग्छ कि भनेर म त्यो पाप कटाउने आएको म होइन।
है?
अब केही गर्नको लागि त केही चाहिँ मान्छेहरूले लाग्नु त पऱ्यो नि त।
हो,
अब केही क्वेसन छ भने सोध्नुहोस् न।
आज 16वटा बस जाँदैछन् है, त्यसले पनि अझ अटेन र अझै दुईवटा बस मागिँदैछ अरे होइन।
हजुर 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 हजुर
जुन एउटा यो धरानको यो अभियानहरूमा एक प्रकारको चाहिँ जुन सहभागिता छ नि, एक प्रकारले यस्तो जनसहभागिता बढिरहेको छ होइन।
हजुर हजुर।
अब यसलाई तपाईँले व्यक्तिगत रूपमा चाहिँ यो सहभागिता र यो अभियानलाई कसरी लिनुहुन्छ?
यसलाई अब एक प्रकारले भन्दा यो अभियान मानौँ, यसलाई लेसन भनौँ क्या। यसलाई जस्तै मानिलिउँ हिजोसम्म पार्टीहरू सही ठाउँमा सही ढङ्गले चलेको भए आज हर्क साम्पाङ, बालेन यसरी स्वतन्त्रको मान्छेहरू जन्मिने थिएन होला सायद।
जस्तै
यो त बाध्यता अराजकलाई चाहिँ चिर्नको लागि भएको हो नि त।
ओहो है,
अनि अर्को कुरा म के भन्छु भनेदेखि तपाईँको जुन मान्छेहरूले जुन सधैँभरि चाहिँ नेगेटिभ मात्रै थिङ लिनु भएन क्या, पोजिटिभ पनि थिङ लिनु पऱ्यो। अब आफूले गरेको मात्रै विकास हुने अनि अरूले गरेको विकास नहुने त्यो किसिमको धारणा हामीले चाहिँ बदल्नु पऱ्यो कि।
हजुर
म भन्छु मान्छेले चाहिँ सधैँभरि आफ्नो लागि मात्रै होइन कि अरूको लागि पनि सोच्नु पऱ्यो।
हो,
मलाई त के छ, म त धरान 14 वासी हो, मेरो त पानी
हाम्रो त पुग्दै पुग्दैन माथि।
धरान 14मा त मेरो एरियामा त तपाईँको चैत वैशाखमा पनि पानी मजाले पाउँछ, हामीले आफ्नै व्यवस्थित गरेर। त्यो पानीको लागि चाहिँ म खास आएको होइन कि केही सपोर्ट होस्, केही गरौँ होइन अभियानलाई होइन, दिउँ गर्नुपर्छ भन्ने मेरो धारणा हो।
यो अभियानमा राम्रो अभियानलाई साथ दिन।
मान्छेले चाहिँ सधैँभरि पोजिटिभ थिङ लिनुपर्छ क्या तपाईँको।
तर दाइ तपाईँले यति राम्रो कुरा गरिरहनु हुँदा धरानका चाहिँ जो 20वटा वडाका 20जना वडा अध्यक्ष र उहाँसँगै रहने अरू 4जना सदस्य सबै यसरी यो अभियानमा जुटेको भए कस्तो हुन्थ्यो होला दाइ?
हजुर हजुर। ए तपाईँले एकदम राइट क्वेसन गर्नुभयो। यसको म कुरोमा यो के हो र कसो हो भन्ने तपाईँलाई स्पष्ट बताइदिन्छु।
हजुर
यस्तो हो नि त, जहिले पनि पार्टीले के बुझ्छ भनेदेखि, पार्टीले जहिले पनि के सोध्छ भनेदेखि जो स्वतन्त्र छ नि, जो न्युट्रल पक्षबाट आइराख्नु भएको छ नि, न्युट्रल पक्षबाट आउने मान्छेको प्रगति देख्न चाहँदैन।
हजुर,
यदि उहाँहरू आएर चाहिँ यहाँ इन्भल्भ हुनुभयो र चाहिँ झन् राम्रो होइदिने भनेदेखि त के हुन्छ भन्दाखेरि उहाँहरूको नाम कोल्याप्स हुन्छ, सकियो।
मुद्दा सकियो।
त्यो हो नि त कुरो चाहिँ, कुरो यो हो क्या।
ओहो है।
उहाँहरूले राम्रो कुरो भन्नुभएको छ। राजनीति पोलिटिक्स भनेकै तपाईँको यस्तै हो, जतिसुकै तपाईँ राम्रो काम गर्नुहोस् नराम्रै देखाउनु पर्छ कि, त्यो सिस्टमले बताउँछ क्या, पोलिटिक्स सिस्टम हो क्या त्यो भनेको।
अब निर्दय एउटा कुरा चाहिँ हिजो धरानका राजनीतिक दलहरूको एउटा एजेन्डा के थियो भन्दा चाहिँ धरानमा एयरपोर्ट बनाउने एजेन्डा सकियो।
हजुर हजुर हजुर।
अब एउटा नयाँ एजेन्डा, त्यो पुरानै एजेन्डा हो तर यसलाई चाहिँ घनीभूत रूपमा अहिले दलहरूले उठाउँदै गरेको, जस्तै तमोरदेखि चाहिँ पुवाल पारेर त धरानमा पानी ल्याउने होइन।
अँ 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 अँ
अनि मैले एउटा विज्ञसँग के कुरा गरेँ भने यो ल्याउन कति समय लाग्छ भन्दाखेरि त तपाईँको 50औँ वर्ष लाग्दो रहेछ यो छेड्नका लागि।
अँ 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 अँ
र त्यो छेड्दाखेरि जुन अहिले तपाईँ हामीले उपभोग गरेको जलधाराहरू शुद्ध रहेछन् होइन।
अँ अँ अँ
अब योभन्दा त यो बेटर हो भन्छन्, तर पनि उहाँहरू त्यही मुद्दामा लागिरहनु भएको छ नि
यस्तो हो के तपाईँको के छ भने राजनीतिक दलको अवस्था हेर्नुहोस्, उनीहरूले के चाहन्छ भने जसरी पनि उनीहरूको सिस्टम भनेको हलो थिच्ने होइन, अनि गोरु कुट्ने सिस्टमै त्यही हो। तपाईँको जसरी हुन्छ जे गरी हुन्छ सिस्टमलाई चाहिँ ब्रेक गर्नु खोज्ने हो क्या उहाँहरूले चाहिँ।
है।
जस्तै अब एयरपोर्ट त मैले बनिँदैन, मैले त सुरुमै भनिसकेको थिएँ, एयरपोर्ट त बनाउनु दिँदै दिँदैन।
हो
एयरपोर्टको विषयमा भन्नुहुन्छ भने तपाईँको माथिल्लो केन्द्र स्तरको शुद्ध लाग्छ। तपाईँको यसमा एयरपोर्ट चाहिँ विराटनगर किन एयरपोर्ट भयो, यहाँ किन एयरपोर्ट भएन भन्नुहुन्छ भने यसमा त राज्य स्तरको खेल छ नि त।
हो
तपाईँको इन्डियाले कुनै पनि हालतले तपाईँको धरानमा ऊ दिँदैन।
है।
त्यसरी चाहिँ बुझ्नुपर्छ कि।
अब दाइ एक प्रकारले चाहिँ जुन यो धरानमा चाहिँ धेरै समयसम्म धेरैले विश्लेषण गर्छन् क्या। अब तपाईँलाई मैले यस्तो प्रश्न गरिरहेको छु जुन चाहिँ यो अभियानमा हुनुहुन्छ होइन, यो चाहिँ एकजना मलाई राजनीतिज्ञले नै भन्दै हुन्थ्यो धरानमा एउटा इलाका प्रहरी कार्यालयको डिएसपीसँग राम्रो तरिकाले गर्न सक्ने हैसियतका राजनेताहरू छैनन्, के धरानमा विकास हुन्छ भनेर एकजना धरान बाहिरको मान्छेले भन्नुभएको थियो कि दाइ है।
हजुर हजुर
अब त्यो हिसाबमा धरानमा जुन तरिकाले विकासमा पछि पर्नुको कारण धरानमा भएका कार्यालय यातायात कार्यालयदेखि दुनियाँ कार्यालयहरू सारिनुको कारण पनि यही होला सायद होइन?
कुरो यस्तो हो र पुलिसको विषयमा कुरा गर्नुपर्दाखेरि पुलिस भनेको पुलिस प्रशासन भनेको त एउटा राज्यले खटाइएको हो क्या।
हो
उहाँहरूसँग त चाहिँ विकासको विषयमा त कुनै सरकारको कुरै छैन।
होइन होइन, मतलब यस्तो हो, त्योसम्म हैसियत राख्न नसक्ने राजनीतिक दल भनेपछि अत्यन्त यहाँको राजनीतिक दलहरूले चाहिँ केही चाहिँ केन्द्रबाट गर्न सक्दैनन् रे क्या
ए त्यो त यस्तो हो तपाईँको साँच्चै भन्नुपर्दाखेरि धरानमा केन्द्रीय स्तरको नेता त्यति देखिँदैन।
है।
उहाँहरूले चलखेल गर्ने भनेकै आफ्नो एरियामा आफ्नो क्षेत्रमा मात्रै पकड भएको मान्छे, त्यो कारणले गर्दाखेरि पनि यस्तो हो।
हजुर। अब अर्को कुरा नि दाइ, आजको यति धेरै श्रमदाता जाँदै हुनुहुन्छ है, लगभग मलाई लाग्छ अब 16 बस त मैले उहाँहरूबाट जानकारी पाइसकेँ होइन, अझै 2 बस थपिँदैछ अरे होइन, अझै उता तपाईँको चाहिँ अझै लाइन मैले ग्रिन टीमा त्यत्तिकै देखिरहेको छु।
हजुर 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 18 भयो।
अनि कलेजको गाडीहरू पनि आउँदैछन् अरे अरू पनि, जस्तै हाम्रो 14को आइडल बोर्डिङ स्कुलको 2टा गाडी देखिरहेको छु मैले।
हजुर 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 हामी 14बाट हो।
हजुर।
हजुर
अब दाइ जुन एउटा यो अभियानमा तपाईँ त अब निकै पार्टिसिपेन्ट हुनुभएको छ, मासु भातको चाहिँ आलोचना हुन्छ क्या दाजु, के हो यो?
हजुर हजुर। अब यस्तो तपाईँलाई यो कुरा पनि म एकदम तपाईँले एकदम सान्दर्भिक कुरा गर्नुभयो। अब यस्तो हो नि त, म के भन्छु भने त्यो ठाउँमा गएर अब दिनभरि पाइप बोकेर, मेरो पनि अस्ति काँध खुइलेको छ, अनि दिनभरि काम गर्ने होइन, काम गर्ने अनि काम गरेर मासु भातको कुरामा त्यसलाई फोकस गर्ने होइन क्या, कामको फोकस गर्ने हो क्या।
त्यो ठाउँमा गएर होइन जुत्ता फाटिन्छ हो,
अब काम के कति भयो, कस्तो किसिमको काम गर्दैछ त्यो होइन नि त।
दाताले सो इच्छाले दिएको कुरा हो नि त होइन।
तपाईँको ल है खा भनेर दिइसकेपछि त नि त्यो खानुलाई कुन कुरा ठुलो भएर तपाईँको एउटा मेसिन त तेल नहाली चल्दैन होइन।
तर कस्तो के दाइ, श्रमदाताहरूलाई योसम्म आरोप लाग्यो मासु भात खानलाई गए।
मासु यस्तो हो, हेर्नुहोस्, संसारमा दुनियाँमा तपाईँलाई मिठो कुरा भनिदिउँ म, राम्रो कुरा भनिदिउँ म, भगवान्ले पनि चित्त बुझाउन सक्दैन।
हजुर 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 हजुर
मान्छे भन्ने यस्तो जात हो, किनभने तपाईँलाई बुझाइदिन्छु, भगवान्ले कसरी चित्त बुझाउन सक्दैन। भगवान्ले चित्त बुझाउन सक्थ्यो भनेदेखि त किन आज एउटा चाहिँ शिवजीलाई मात्रै मान्थ्यो होला नि त। दुनियाँ किन धर्म फ्याक्सन हुन्थ्यो, कसलाई को चाहिने कसलाई को चाहिने, एउटा अर्को सामानले दुनियाँको चित्त बुझाउनै पर्छ भन्ने त छैन नि त, छैन त।
है छैन हो।
सकेसम्म चित्त बुझाउने हो। त्यो चित्त बुझाउन थाल्यो भने त नि तपाईँको एक पाइला सार्न सकिँदैन अगाडि। त्यसलाई त हामीले ओभरअल उमा हेर्ने हो, ओभरअल त्यसको चाहिँ पर्सेन्टमा हेर्ने हो।
निर्दय, अब एउटा तपाईँ व्यवसायी पनि हुनुहुन्छ, एउटा खेलाडी पनि हुनुहुन्छ, धरान 14मा रहनुहुन्छ।
हजुर हजुर भन्नुहोस्।
तपाईँले अघि भन्नुभयो म यहाँ चाहिँ दुःख गरेको मेरो वडामा म पानी खान पाउँदिनँ, तर पनि म आइरहेको छु, यो अभियानमा जोडिएको छु भन्नुभयो होइन।
हो हो, पाप लाग्छ, धरानको जनतालाई पाप लाग्छ, तपाईँको पाप लाग्छ, जोड्ने पाप लाग्छ।
आज हजुर यो अभियानमा जोडिएन भने होइन। अब जस्तै दाइ, अब आजको यो अभियानको लागि चाहिँ हाम्रो चाहिँ कुलदीप राई हङकङबाट आउनु भएको छ, उहाँले डल्लै एउटा सुँगुर चाहिँ स्पोन्सर गर्नुभएको छ है है।
हजुर हजुर। अब त्यसलाई के गर्ने, जङ्गलमा छोडिदिने होइन, जङ्गलमा छोडिदिने त्यसलाई, अनि त्यसलाई जङ्गलमा छोडिदिने।
त्यही त, त्यो त उहाँको इच्छाको कुरा हो नि त होइन। हो,
अब त्यो डल्लै एउटा बङ्गुर दियो, डल्लै राँगा दियो, अब चाहिँ यसले राँगै खायो उयो खायो भनेर गरेर गर्नुभन्दा बरु नि चाहिँ कसो गर्दा चाहिँ राम्रो।
आलोचना गरिदिने।
म के भन्छु भनेको सबैजना शत्रुले पनि राम्रो काम गरेको छ भने त्यो शत्रुले गरेको कामलाई राम्रोलाई राम्रै भन्नु सिक्नुपर्छ क्या मान्छेले।
हजुर। ओहो,
शत्रुले गरेको काम चाहिँ सबै राम्रो काम पनि अब सेतो गर्दा पनि कालै देख्ने, जसो गर्दा पनि नराम्रै देख्ने, त्यो त राम्रो होइन नि त।
दाइ अब म तपाईँलाई यतातिर फर्काएँ।
हजुर भन्नु।
यो हेर्नुहोस् है दाइ, यो पनि चाहिँ श्रमदानबाट बनेको एउटा साबुन उद्योग, माया धराने साबुन उद्योग रेडी भइसक्यो।
हजुर हजुर हजुर
र यो हिजो चाहिँ एउटा अकुपाई गरेर चाहिँ एउटा पार्क बनाउने भनेर राखेको थियो त्यत्तिकै होइन, आज यो बन्यो है।
हजुर हजुर, यो युजलेस थियो।
हजुर, अब आज त्यहाँ चाहिँ मेसिन लाउने तयारी भइरहेछ होइन। अब माया धराने साबुन उद्योग, तपाईँहरू माथि जानुहुन्छ, बेसार उद्योग पनि बन्दैछ।
हजुर हजुर,
यो बारेमा चाहिँ के भन्नुहुन्छ दाजु?
यस्तो तपाईँको आत्मनिर्भर भनेकै यही हो होइन, आत्मनिर्भर भनेकै यही हो। हामीले यस्तै जुन आफ्नो क्षेत्रमा चाहिने चिजहरू आफूले सेल्फ होइन इन्डिभिजुअल हामीले उत्पादन गर्न सक्यौँ भने त्यो बाहिरबाट जुन आएर जुन हाम्रो करेन्सी हुन्छ नि, जुन हाम्रो पैसा हुन्छ नि, त्यो पैसा त बाहिर जानबाट रोक्यो नि त होइन।
हजुर।
हामी त्यसमा त्यो मात्रै नभएर हामी त्यो ट्याक्समा पनि बच्यो नि त होइन। विभिन्न तरिकाले हेर्ने हो भने यसलाई राम्रो पक्ष मान्नुपर्छ।
र अन्तिममा दाइ, आज निर्देशक धेरै पछि यस्तो कुरा गरियो होइन, यो अभियान र राजनीतिक दलहरूको बारेमा चाहिँ के बोल्नुहुन्छ?
हजुर हजुर, यस्तो यो अभियान भनेको स्वच्छ भावनाले गरिने अभियान हो र सेवाभाव हो।
एउटा सेवाभाव हो
अनि उहाँहरूको जुन राजनीति भनेको पर्सेन्टेजमा हो, सिधा भाषामा होइन, सिधा भाषा भन्नुपर्दाखेरि तपाईँ यस्तो ठेक्का लाउनुहोस्, मलाई थाहा छ, म राजनीति गर्दिनँ, म कुनै राजनीति मान्छे होइन, तर मलाई धरानको विषयमा कुना कुना काप्चा काप्चा थाहा छ, कुन ठाउँमा कति ठेकदारलाई कति पर्सेन्ट, इन्जिनियरलाई कति पर्सेन्ट, कति पर्सेन्ट, त्यहाँको टोले गुन्डालाई कति पर्सेन्ट, यो मलाई थाहा छ, मलाई एक एक थाहा छ।
है। ओ my God है, ओहो, राजनीतिक दललाई कति पर्सेन्ट? ओ my है।
तर म के भने म राजनीतिक दलको मान्छे पनि होइन, म कुनै मान्छे पनि ठुलो मान्छे ओहदाको मान्छे पनि होइन, तर मलाई नेपाल अधिराज्यभरि पूर्वदेखि पश्चिमको मान्छेले मलाई चिन्छ। यहाँ कुनै पनि मान्छे यहाँको राजनीतिक दल मान्छे जाओस्, कुनै महाकालीमा जाओस्, तर उसलाई चिन्दैन, तर मलाई चिन्छ। म काठमाडौँको कुनै कुनामा जाउँ मलाई चिन्छ, तर अरूलाई चिन्दैन। म त्यो खालको मान्छे हो म।
है। आज दाइले अत्यन्त महत्त्वपूर्ण कुरा गरिदिनु भयो दाइ, धेरै धेरै धन्यवाद दाइ।
हजुर हजुर, thank you.
दर्शक महानुभाव, निर्दयसँग मैले कुराकानी गर्दा गर्दै अब बसहरू उकालो लाग्यो हेर्नुहोस् है। अब यहाँबाट आज यो गाडीहरू चाहिँ भन्ज्याङ हुँदै चौदण्डा हुँदै उहाँहरू जाँदै हुनुहुन्छ र अब यहाँ उकालो लागिसकेका छन्, केही बसहरू अगाडि गइसकेका छन् र अब यहाँ श्रमदाताहरू असरल्ल हुनुहुन्छ, अझै उहाँहरूलाई चढाउँदै अगाडि बढ्दै हुनुहुन्छ। र वास्तवमै श्रम अभियान र श्रमदानको बारेमा हाम्रो निर्दयले जुन भन्नुभयो, उहाँ व्यवसायी हुनुहुन्छ र धरान 14 निवासी अनि उहाँ खेलाडी पनि हुनुहुन्छ र यो सँगै चाहिँ उहाँको बारेमा मैले अरू भनिनँ, विस्तृत उहाँसँग अरू थप कुरा फेरि पनि समय मिलेको मौका मिलेको खण्डमा गर्ने नै छु। आज कसरी बसहरू गइरहेका छन्, के के ब्यानरहरू लेखिएका छन् भन्ने कुरा म देखाउँदैछु। नमुना टोल विकास संस्थाको गइसकेको छ यहाँनिर अब एउटा, र अरू केही बसहरू छिरिसकेका छन् र यहाँ अर्को आइरहेको छ, यो चाहिँ साकेला बरपिपल टिएलओ गयो यहाँ अर्को, र त्यहीसँगै अब अर्को एउटा ब्यानर बिनाको बस पनि गइरहेको छ। दर्शक महानुभाव, यहाँलाई देखाइरहेको छु। यो चाहिँ एउटा जङ्सन, यहाँ भेला भएर जाँदै हुनुहुन्छ उहाँहरू। अत्यन्त धेरै प्राइभेट गाडीहरू पनि छन्। यो अब अर्को एउटा चाहिँ गाडी पनि गइरहेको छ, यो पनि श्रमदानमै गएको हो। यहाँले देखिरहनु भएको छ। यसरी अब यहाँ लाइन लाग्दै यहाँ पानीहरू आफ्नो चाहिँ यसरी लगाइरहनु भएको छ उहाँहरूले। पर्दा दर्शक महानुभाव, धरान एउटा अभियानले निकै अगाडि बढिरहेको छ। यो अभियान सँगसँगै आज चाहिँ म यहाँलाई यो श्रमदाताहरूको लर्को देखाइरहेको छु। यहाँ आउँदैछन्, यहाँ पनि अर्को एउटा आइरहेको छ भने उता पछाडि आइडल बोर्डिङ इङ्ग्लिस स्कुलको दुईवटा बस गइरहेको छ, स्कुल बस। यो श्रमदानमा जाँदैछ आज। आइडल स्कुलको विद्यार्थीहरू गइरहेका छन् यहाँनिर। अनि यसै गरी अरू यता पनि चाहिँ दुईवटा बस अझै पछाडि आइरहेका छन्। यसरी चाहिँ श्रमदाताहरू आज हजारौँ श्रमदाताहरू चाहिँ चौदण्डातर्फ लागेका छन्, चौदण्डामा पुग्नेछ र त्यहाँदेखि मुनि आज पाइप तानिँदैछ। दर्शक महानुभाव, अत्यन्त भिड पहरामा सङ्घर्ष गरेर पाइप तान्दै हुनुहुन्छ उहाँहरू। धरानेको खानेपानी काकाकुल भएको धरान र धरानेको तिर्खा मेट्ने अभियान हो यो दर्शक महानुभाव। यो यहाँलाई जानकारी गराइरहेको छु। आज यति धेरै गाडीहरू चाहिँ श्रमदानमा पाइप तान्नका लागि कोखा खानेपानी परियोजना 2 मा जाँदै हुनुहुन्छ र यो सँगै चाहिँ निजी सवारी साधनहरू मोटरसाइकलमा यति धेरै जानु भएको छ है। आज हजारभन्दा बढी। र अर्को कुरा जानकारी गराउँ तपाईँहरूलाई, यहाँ एउटा बस जाँदै गर्दाखेरि म अर्को एउटा जानकारी के गराउँछु भने यहाँलाई आजको चाहिँ यो हजारौँ मान्छेको खानाको लागि चाहिँ स्पेसल्ली तपाईँको चाहिँ हाम्रो कुलदीप चामलिङ दाई हुनुहुन्छ, कुलदीप राई हङकङबाट उहाँ यहाँ आएर पनि अहोरात्र चाहिँ खटिरहनुहुन्छ उहाँ श्रम अभियानमा। त्यो श्रम अभियानमा खटिरहने उहाँ व्यक्तित्व र कोकाहा वानको पहिलो खानेपानी चाहिँ यहाँ झर्दाखेरि चाहिँ खुसी मनाउँदाखेरि पनि उहाँले एउटा अहिलेसम्मको सबैभन्दा ठुलो सुँगुर खोज्नु भन्नुभएको थियो। त्यस पछाडि उहाँले त्यहाँ सुँगुर स्पोन्सर गर्नुभएको थियो भने आज फेरि एउटा डल्लै सुँगुर स्पोन्सर गर्नुभएको छ। दर्शक महानुभाव, यिनै विषयहरू राखेँ। आज यसरी चाहिँ थुप्रैजना जाँदै हुनुहुन्छ र उहाँहरूको सबैजना श्रमदाताहरूको चाहिँ घाउचोट नलाग्ने गरी सफलता रहोस् भन्दै म पनि के भन्न चाहन्छु, म पनि यहाँहरूलाई जति यहाँ अहिलेसम्म जानकारी दिएँ, यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? आज यति धेरै श्रमदाताहरू कोकाहातर्फ प्रस्थान गरेका छन्। म नमुना टोलबाट र यो धरान 22को नमुना टोल साबुन उद्योग नजिकबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार। जय धरान, जय श्रमदान।